बागलुङको बजारी इलाकामा चुनावी माहौल गरमाएको छ। चिया पसल र चोकचोकमा नेता कार्यकर्तादेखि मतदातासम्मले चुनावकै कुरा गर्छन्, तर बजार छेउदेखि दूरदराजका गाउँसम्म चुनावको रौनक त्यति देखिन्न। मतदाता आफ्नै काममा व्यस्त छन्। बागलुङका दुई निर्वाचन क्षेत्रमा 23 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। क्षेत्र नम्बर 1 मा 11 जना र क्षेत्र नम्बर 2 मा 12 जना उम्मेद्वार छन्। त्यसमध्ये दुईवटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धा हुने देखिन्छ। प्रतिस्पर्धामा आएका अधिकांश उम्मेद्वार नयाँ छन्, तर उनीहरूको एजेण्डा भने पुरानै छन्। मतदाताका माग सामान्य छन्, तर चुनाव जितेपछि माग पुरा गर्न कसैको ध्यान गएको छैन। हरेक चुनावमा पुरानै एजेण्डा बोकेर आउने नेतादेखि मतदाता रुष्ट देखिन्छन्।
पानी निकाल्ने मान्छेलाई भोट दिने जान्छ, सबैको त्यही सुन्नुहुन्छ जान्नुहोस्, गाउँमा पनि त्यही छ, मेरो पनि त्यही छ। पानी छैन सर यहाँ, खाने पानीले कोला कोला छ, पानी 9 बजे बन्द हुन्छ, 1 घन्टाभन्दा आउन्न, सानो आउँछ पानी है। गाउँ थाहा भयो, यस्ता टङ्की सङ्की त खाली होइछन्, पानी भए पो थाहा हुन्थ्यो। त्यसै सबभन्दा एक नम्बर भनेको पानी, विकास त पछि हुन्छ, पानी भयो त विकास त्यसै भयो नि। पानी चाहिँ छैन त यहाँ हाम्रो गाउँमा, ठाउँ ठाउँबाट यसो आएर मेसे मिलाएर पानी निकाल्ने हुन्न। पानी पहिला टक्कर छ भने भोट एक छापै आउँछ यहाँबाट, यो गाउँबाट एक छापै नै भोट आउँछ। पानीको पहिला सुरु गर्नु पऱ्यो।
अब घर घरमा दैलो दैलोमा आएर मलाई दिनु मलाई दिनु भन्नुहुन्छ होइन, उहाँहरूलाई ल ल भन्ने हो। तर जसले गर्न सक्छु यो गर्छु भनेर आँट देखाउनुहुन्छ, विश्वास देखाउनुहुन्छ, उहाँलाई नै हाल्ने हामीले त भोट।
भौगोलिक हिसाबले विकटमा रहेका बस्तीमा अहिलेसम्म खानेपानी, विद्युत र मोटर बाटो पुगेको अवस्था छैन। चुनावमा जति ठुला आश्वासन बाँडे पनि आम नागरिकका सामान्य समस्या जिउका त्युँ छन्। सामान्य किसानदेखि व्यवसायीले विकासको अनुभूत गर्न पाएका छैनन्। यसपालि बागलुङका कतिपय मतदाताले नयाँ शक्तिलाई जिताउनु पर्ने धारणा राख्छन्।
दैलो दैलोमा आएर परिचय गरेर भोटहरू यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर मागेको हुन्छ। अनि भोट जब जितिसक्यो भने ऊ चाहिँ देख्नै मिल्दैन। अनि उनले गर्ने कुरो त अब आफ्नै ठाउँमा छ, छुट्टै होला होइन। जितेपछि त आएर घर दैलोमा आएको त्यस्तो हामीले थाहा पाइयो होइन है।
मतदान गर्दै गर्दा जति पनि नेताहरूलाई जिताइयो, अहिलेसम्म गाउँको कुनै पनि विकास भएको छैन र हामीलाई चाहिँ गलकोट मलमा पाण्डोखानी बाटो पिच हुनु पर्यो अनि स्वास्थ्य र शिक्षामा ध्यान दिनु पर्यो।
चुनावका बेला उम्मेद्वारले उठाउने मुद्दा चुनाव सकिएपछि हराउँछन्, जसका कारण मतदाता आजित भएका छन्। नागरिकका माग र समस्या पुरा गर्न उम्मेद्वार प्रतिबद्ध हुन जरुरी छ।